मान्छेलाई काम गर्नको लागि साहस र इच्छा शक्ति हुनुपर्छ। साहस र इच्छा शक्ति भएन भने के गर्न सकिँदैन रहेछ। अहिले काठमाडौं महानगरपालिकामा पनि त्यस्तै छ। जो बालेन शाह छन्, बालेन शाहको साहस र इच्छा शक्ति मान्नै पर्छ। उनले इच्छा साहस त छँदैछ, त्यो साहससँगै इच्छा शक्ति पनि देखाए उनले। इच्छा भयो भने चाहिँ के चाहिँ नहुने रहेछ। तपाईले काठमाडौँको अनुहार परिवर्तन भएको देख्नै भयो होला। भने आउनुहोस्, आज हामी काठमाडौं महानगरपालिकाको विकास सम्बन्धी कहाँ के चल्दैछ तपाईहरुलाई त्यो देखाउने क्रममा तपाईहरुलाई विभिन्न ठाउँमा भ्रमण गराउनेछौँ भने। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ है तपाईँहरूको माझमा। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। कृपया भिडियो हेर्ने क्रममा चाहिँ लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज हामी अलिकति नयाँ भन्दा पनि केही समय भयो, अलिकति भिडियो त्यति राम्रो हालिएको छैन भने हामी अहिले ठ्याक्कै पार्कमा आइसकेका छौँ। आज हामी बालेन शाहले गरेका काम कारबाहीहरू हामी देखाउनेछौँ तपाईँहरूलाई भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला भने अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि बालेनको एरियामा आइपुगेका छौँ, जुन बालेनको घर पनि यतै वरिपरिमा छ भने यो गार्डन, जुन यो गार्डन देखिराख्नु भएको छ, यो गार्डन चाहिँ ठ्याक्कै बागमतीको कोरिडोरमा पर्दछ भने यो तिनकुनेको तलपट्टि पर्छ भने बानेश्वरकै छेउमा पर्छ, पारिपट्टि पर्छ भने तपाईँहरूलाई आज चाहिँ यस्तो यस्तो ठाउँमा लगिनेछौँ, लिएर जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ बालेन शाहको काम कारबाही र काठमाडौं महानगरपालिकाले के कति कहाँ कहाँ के के गर्दैछ तपाईँहरूलाई देखाउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। प्लस लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोलाई च्यानललाई सब्सक्राइब पनि गरिदिनु। अनि यो जुन काठमाडौं महानगरपालिकाले अहिले कोरिडोरको छेउछेउमा अहिले जो जति पनि गार्डनहरू बनाइरहेका छन् त्यो गार्डनहरू निकै नै आकर्षित देख्ने खालका छन् भने हामी यो अहिले जुन यो तिनकुने र बानेश्वरको बिचको यो बागमती कोरिडोरको गार्डन छ त्यसमा आइसकेका छौँ बालेन शाहको घरको नजिक भने तपाईँहरू देख्न सक्नुहुन्छ यो गार्डनहरू यति मजाले बनाइएको छ भने यसलाई अझै राम्रो बनाउनको लागि चाहिँ यो यसको वालहरूमा ग्रिन कलर यानि कि हरियो कलरले रङ्गाइएको छ भने यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस लगतै तपाईँहरूले ब्लकहरू देख्न सक्नुहुन्छ। यो ब्लकहरू ओछ्याएर कति मजाको बनाएको छ यो हिँड्ने रोड। अनि यतातिर घाँस उमार्नको लागि रुख बिरुवाहरू रोपिएको छ छेउछेउमा चाहिँ भने यहाँ हेर्न सकिन्छ।
यहाँनिर हेर्न सकिन्छ काठमाडौं महानगरपालिकाले चाहिँ यो बनाएको जुन भिएस निकेतनको यो ड्रइङ हेर्न सकिन्छ। भिएस निकेतन कलेजको यता ठ्याक्कै बाहिरपट्टि बनाइएको छ ड्रइङहरू भनेर यहाँनिर हेर्न सकिन्छ। यति मजाको छ कि यो काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको यो रीतिरिवाज सम्बन्धित अनि यहाँ कलाकृति संस्कृति जति पनि छन् यो काठमाडौँ महानगरमा यो झल्काउने गरी यहाँ बनाइएको छ भने यहाँ ड्रइङहरू यो चाहिँ भिएस निकेतन स्कुल हो, यो चाहिँ स्कुल कलेज हो भने त्यसको चाहिँ पर्खालमा यो बनाइएको छ ड्रइङहरू अनि हामी त्यसको प्राङ्गणमा हिँडिरहेको छौँ भने यहाँ हेर्न सकिन्छ। यो चाहिँ लुम्बिनी भयो, पशुपतिनाथ मन्दिर भयो, अनि त्यसपछि यता स्वयम्भू भयो, अनि यता सगरमाथा हिमाल भयो बनाइएको रहेछ भने यहाँ हेर्न सकिन्छ। कति मजाको छ कि यस काठमाडौँ महानगरपालिकाले चाहिँ नेपालको कलाकृति संस्कृतिलाई झल्काउने गरी बनाइएको रहेछ। यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ ड्रइङ चाहिँ मान्नुपर्छ। यहाँ हेर्न सकिन्छ यति मजाको छ कि ड्रइङहरू। यो चाहिँ भिएस निकेतन कलेजको बाहिरपट्टि यहाँ बनाइएको रहेछ। यो भित्ता वालहरूमा चाहिँ यो सबैले देखोस् कलाकृति संस्कृति नेपालमा कस्तो कस्तो कलाकृति संस्कृतिहरू छन्, कस्तो मन्दिरहरू कति के के छन् भनेर यहाँ झल्काइएको छ भने यहाँनिर ब्लक बनाएर यो ब्लकहरू ओछ्याएर पनि यहाँको सुन्दरतालाई अझै सुन्दर बनाइएको छ भने सुनमा सुगन्ध थपिएको छ भने यहाँ हेर्न सकिन्छ। यहाँ धरहरा छ।
त्यसपछि यहाँनिर जोस बालेन शाह आइसकेपछि चाहिँ यहाँनिरको रूप रङ्गहरू सबै चेन्ज भएका छन् भने यो जति पनि यो टोलहरू छन् उहरू छन् सबै पिसचिज गरेर पुरै उ गरिएको छ। काठमाडौं महानगरपालिकाले चाहिँ यहाँनिर चाहिँ एकदम भव्य ड्रइङ बनाइएको छ कि यहाँनिर भिएस निकेतन नगर हेर्न सकिन्छ। यहाँनिर यति मजाको छ कि यहाँनिर मठ मन्दिरदेखि लिएर सबै कलाकृति संस्कृति के के छ यहाँनिर नेपालमा काठमाडौँभित्र मुख्य मुख्य चिजहरू के के छ यहाँनिर त्यो झल्काइएर बनाइएको छ भने अहिले हामी फेरि यता तिनकुनेबाट सिधै उता बानेश्वरतिर लाग्नेछौँ भने भिडियोले चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीभाइ मित्रहरू। हामी तपाईँहरूलाई बालेन शाहको सिटी हामीले नाम दिएको चाहिँ होइन है, फेरि जनताले नाम दिएको, फेरि बालेन शाह सिटी भन्ने बित्तिकै के बालेन शाह सिटी भन्लान् मान्छेले कराउलान् होइन, त्यो नभन्नु होला। यो चाहिँ जनताले मायाले राखिदिएको नाम हो बालेन सिटी भनेर यो काठमाडौँ सहरलाई। त्यही भएर कसैले कसैलाई गाली गलौज नगर्नु होला, नराम्रो शब्द युज नगर्नु होला, कसैलाई नराम्रो नभनिदिनु होला, किनभने हामी पनि कसैलाई नराम्रो भन्दैनौँ, कसैको बारेमा पनि नराम्रो पनि सोच्दैनौँ। अनि आउनुहोस्, हाम्रो यहाँबाट जाँदैछौँ हामी, अगाडि बढ्दैछौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बानेश्वरको उसमा आइसकेको छौँ भने अहिले है यहाँ के गर्दैछन्, यहाँ चाहिँ नेपाल प्रहरीले चाहिँ यो आन्दोलनको लागि छेक्नको लागि यहाँ लिएर जाँदैछन् भने हामी अगाडि बढ्दैछौँ भने यहाँनिर हेर्न सकिन्छ यो बानेश्वरको मिन भवन यतापट्टि छ भने यातायात कार्यालय मिन भवन यतापट्टि छ भने यहाँ चाहिँ के भइरहेछ, काठमाडौं महानगरपालिकाले चाहिँ अहिले चाहिँ यो बिरुवाहरू छाट्ने काम गर्दैछन् भने यहाँ बिरुवाहरू छाँट्दै उठाउँदै सरसफाइ गर्दै गरिरहेका छन् भने यहाँ हेर्न सकिन्छ यो ठुल्ठुलो बिरुवाहरू चाहिँ यो ठुल्ठुलो भइसकेको छ, त्यो बिरुवाहरूलाई छाट्नुपर्छ, अलिकता सरसफाइ गर्नुपर्छ। अनि आउने फेरि समयमा जुन ऋतुमाझ हुन्छ यिनीहरूको हाँगाहरू निस्किन्छ, हाँगाहरू निस्किएर पानी पर्ने सिजनमा एकदम हरियो राम्रो देखिन्छ अनि फुल फुल्ने सिजनमा पनि एकदम राम्रो देखिन्छ यो। त्यसको लागि चाहिँ यो सफा चिटिक्क पारिँदैछ महानगरद्वारा भने यहाँ हेर्न सकिन्छ। यो चाहिँ अति नै राम्रो कुरा हो। यो अगाडि काट्दै गइराख्नु भएको छ भने पछाडिबाट सरसफाइ गर्दै सफा गर्दै अगाडि गाडीमा लोड गर्दै लिएर जानु भइरहेको छ भने त्यो भनेको अगाडि काटिँदैछ फाँडिँदैछ भने पछाडिपट्टि सफा हुँदैछ कि। त्यसको मतलब काहीँ कतै फोहोर राख्नु पर्दैन, काहीँ कतै केही गर्नु पर्दैन, आफैमा सफा हुँदै जाने हो त्यो कुरा चाहिँ। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ, मैले हेर्न सकिन्छ यो चाहिँ नयाँ बानेश्वरमा आइपुगेका छौँ भने हामी नयाँ बासी हामी यहाँनिर ठ्याक्कै यो भद्रकाली मन्दिरनिर आइसकेका छौँ भने यो भद्रकाली मन्दिरको काम कारबाही चाहिँ बालेन शाहले गर्दैछन् भने काठमाडौँ महानगरपालिकाले गर्दैछ भने हामी अगाडि बढ्दैछौँ तपाईँहरूलाई देखाउँदै भने। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन फुटपाथहरू देखिराख्नु भएको छ, बालेन शाहले चाहिँ ब्लकहरू ओछ्याएर यहाँ ब्लकहरू सबै ओछ्याएर सफा चिटिक्क बनाएका छन् भने रुखहरूमा हरियो कलर लाएर अझै त्यसमा सुनमा सुगन्ध थपेका छन् भने हामी अगाडि बढ्दैछौँ तपाईँहरूले देखाउनलाई अझै के के गरेछन् भनेर। अहिले चाहिँ हामी ठ्याक्कै सुनधारीनिर आइपुगेका छौँ। यहाँ हेर्न सकिन्छ फुलहरू ढकमक्क रोपेर ढकमक्क बनाएका छन् काठमाडौं महानगरपालिकाले भने हामी अगाडि बढ्यौँ। त्यसपछि यहाँनिर भित्तामा वालमा तपाईँहरूले यो चित्रहरू देखिराख्नु भएको छ। यो चित्रहरू चाहिँ बालेन शाह लगायत यो काठमाडौं महानगरपालिकाले बनाएको हो। यो चाहिँ एकदम राम्रो हो, किनभने आफ्नो संस्कृतिहरू झल्काउनु, रीतिरिवाजहरू झल्काउनु भनेको राम्रो कुरा हो। यस्तो यस्तो पेन्टिङ अरू ठाउँमा पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ आफ्नो व्यक्तिगतको हिसाबमा है। अनि हामी यहाँनिर अहिले कहाँनिर ठ्याक्कै आइपुगेका छौँ भन्दाखेरि यो उसमा हामी न्यु रोडको सुन्धाराको पछाडिपट्टि आइपुगेका छौँ, हामी अगाडि बढ्दैछौँ। भने अहिले हामी ठ्याक्कै विशाल बजारको एरियामा आइपुगेका छौँ। यहाँ हेर्न सकिन्छ यो ग्रिलमा कलर लगाएर कुमारीको सेप दिएर यहाँ कति राम्रो बनाइएको छ। अनि यहाँ खुल्ला पुरै ठाउँहरू खुल्ला गरिएको छ अनि पार्किङ जोन फ्री गरिएको छ। भने कुनै समयमा यो क्षेत्रमा निकै नै आन्दोलन चर्किएको थियो यो फुटपाथको विवादमा। यो जुन विशाल बजारको र यो न्यु रोडको फुटपाथ छ भने यसकोमा चाहिँ अहिले चाहिँ हेर्न सकिन्छ यहाँ चाहिँ अहिले तार रहित गरेका छन्। बालेन शाहले तारहरू पुरै निकालिएको छ। यहाँ हेर्न सकिन्छ तारहरू सबै निकालेर अनि यहाँनिर फुटपाथहरू बनाइएको छ कति मजाको झकमक्क हिसाबले। अनि पोलहरू पनि धमाधम निकालिएको छ, यहाँनिर पोलहरू सबै ढालिएको छ भने यो क्षेत्र चाहिँ तार मुक्त क्षेत्र बनाइएको छ भने तारहरू पनि भित्री अन्डरपास गरेर बनाइएको छ। यहाँनिर चाहिँ तारहरू सबै अन्डरग्राउन्ड गरिएको छ भने यहाँ पनि यो पोलहरू गाडिएको छ, तारहरू पुरै अन्डरग्राउन्ड गरेर तारहरू के अरे पोलहरू गाडिएको छ भने भित्रभित्र तार लाने सबै यो उसबाट जानेछन्, यो भित्रभित्री एरियाबाट जानेछन् यो तारहरू सबै भने यहाँ देख्न सकिन्छ ती मजा आएको छ क्या। यो सबै फुटपाथ बनाएर बालेन शाहलाई चाहिँ यहाँका स्थानीयलाई चकित पारेका छन् भने बाटो हिँड्ने बटुवाहरूलाई पनि एकदम राम्रो गरेका छन् भने यहाँ चाहिँ तारहरू पुरै तार मुक्त क्षेत्र घोषणा गरिएको छ भने तारहरू सबै निकालिएको छ। यहाँ चाहिँ काठमाडौं महानगरपालिकाले चाहिँ तारहरू सबै निकालेर पोलहरू पनि पुरै निकालेर अहिले चाहिँ तार मुक्त यो विशाल बजारको तार मुक्त क्षेत्र बनाइएको छ भने यहाँनिर हेर्न सकिन्छ। सबै काठमाडौं महानगरपालिकालाई यो बनाउनुभन्दा अगाडि चाहिँ निकै विवाद चर्किएको थियो भने अहिले चाहिँ त्यस्तो छैन। अहिले यो जुन क्षेत्र देखिराख्नु भएको छ यो चाहिँ बसन्तपुर एरियामा आइपुगेका छौँ हामी चाहिँ। यहाँनिर यो बसन्तपुर देख्ने बित्तिकै तपाईँलाई के सम्झना आउँछ एकचोटि झट्ट भन्नु होला। भने यहाँनिर निलो निलो टिल देखिराख्नु भएको, टिन देखिराख्नु भएको छ। यो चाहिँ काठमाडौं महानगरद्वारा यो चाहिँ भित्र डब्लेहरू निकालेर नयाँ डब्ले हाल्ने क्रम छ। यहाँ हाल्नको लागि यो पुरानो डब्लेहरू निकालिँदैछ भने अब यो यहाँनिर चाहिँ नयाँ डब्लेहरू आउने रे, नयाँ ढुङ्गाहरू ओछ्याउने भन्ने कुरा छ। अब कहिलेसम्म ओछ्याइसकिन्छ र कहिलेसम्म यो परियोजना सिद्धिन्छ भन्ने कुरा छ भने यहाँनिर अहिले देखिसक्नु भएको छ यो जति पनि छन् यो सबै यहाँको जति पनि ढुङ्गाहरू छन् यो सबै निकालेर चाहिँ नयाँ ढुङ्गा ओछ्याउने भनेर काठमाडौँ महानगरपालिकाले चाहिँ ठेक्कापट्टा पनि दिइसकेको छ भने यहाँदेखि उतैसम्म तलैसम्म यो यसको ढुङ्गाहरू सबै निकालेर नयाँ ब्लकहरू ओछ्याउने भन्ने कुराहरूले चाहिँ यहाँ स्टार्ट हानिसकेको छ। यहाँ निलो देखिराख्नु भएको छ, यो निलो टिन, यहाँनिर चाहिँ निलो टिन देखिराख्नु भएको छ। यहाँभित्र चाहिँ यो ढुङ्गाहरू निकालिसकेको छ भने नयाँ हाल्नको लागि चाहिँ रेडी बनाउँदैछ भने यो सबै यो ढुङ्गाहरू जति पनि छन् यो सबै निकाल्दै नयाँ हाल्दै गर्दै माथि पुगाउने छ भने पुरै बसन्तपुरको वरिपरि सबै नयाँ ब्लकहरू ओछ्याउने छ भने त्यो ओछ्याइसकेपछि यहाँको कस्तो किसिमको देखिन्छ भनेर पछि त्यो ओछ्याइसकेपछि थाहा हुन्छ भने अहिले हामी ठ्याक्कै यो जुन विशाल बजारको चोक छ त्यहाँनिर आइपुगेका छौँ। त्यसपछि यहाँनिर यो देखिराख्नु भएको छ यो जुन काठमाडौँ महानगरपालिकाद्वारा आयोजना सूचना पार्टी हो यो चाहिँ भने यहाँनिर ठेक्का सम्झौता रकम पनि लेखिएको छ भने आयोजना सम्पन्न गर्ने मिति 2081 चैत मसान्तसम्म यो सिद्धाउने भनेर ठेक्कापट्टा दिएको छ भने यहाँबाट हेर्न सकिन्छ। भने यहाँनिर हेर्न सकिन्छ यो विशाल बजारभित्रको यो जुन फुटपाथ एरिया र यो मेन रोड जुन देखिराख्नु भएको छ भने काठमाडौँ महानगरपालिकाले चाहिँ यो फुटपाथ चाहिँ बनाइसकेको छ। यो ब्लकहरू ओछ्याएर
एकदम रङ्गी चङ्गी बनाइसकेको छ भने एकदम हिँड्नको लागि चाहिँ एकदम व्यवस्थित तरिकाले यो फुटपाथ बनाइएको छ भने पहिलाको तुलना र अहिलेको तुलना धेरै फरक छ भने यहाँबाट हेर्न सकिन्छ। यो जुन ठाउँ हेर्न सकिन्छ, यो ठाउँ भन्दा पनि यहाँ एरिया हेर्नुहोस्, तार रहित भइसकेको छ भने तारहरू सबै अन्डरग्राउन्ड भइसकेको छ यो एरियामा चाहिँ। अनि यो जति पनि तारहरू थिए माथि ओझेल परेर बसेका थिए त्यो सबै तारहरूलाई काटेर माथिको तारहरू सबै निकालेर अन्डरग्राउन्ड गरिएको छ भने यो फुटपाथहरू पनि हेर्न सकिन्छ। यो फुटपाथहरू पनि ठुल्ठुलो एकदम ठुलो बनाइएको छ भने फुटपाथमा हिँड्ने बटुवाहरूलाई चाहिँ हिँड्नलाई एकदम सुविधा होस् भन्नको लागि त्यो मध्यनजर गर्दै बालेन शाहले चाहिँ यो न्यु रोडको क्षेत्रलाई चाहिँ एकदम राम्रो र व्यवस्थित तरिकाले एकदम हेर्दाखेरि पनि युरोप अथवा बाहिर डेभलप कन्ट्रीहरूमा घुमे जस्तो देखिन्छ भने तपाईँलाई फिल हुन्छ त्यस्तो। जस्तै अब तपाईँ कुनै डेभलप कन्ट्रीमा जानुभयो भने यस्तो यस्तो गल्लीहरूमा जानुभयो यस्तै देखिन्छ, सेम त्यस्तै फिल हुनेछ तपाईँहरू यहाँ आउनुभयो भने। है काठमाडौँ महानगरपालिकाले चाहिँ जताततै विकासको क्रम चाहिँ जारी राखेको छ भने कतै के बनाउने, कहाँ कतै पेन्टिङ गर्ने, कतै संरचनाहरू अनि गार्डनहरू बनाउनेदेखि लिएर फुटपाथदेखि लिएर सबै कुरामा एकदम ध्यान दिएर जनताहरूको सुविधाको मध्यनजर राख्दै काम गरिरहेको छ भने यो फुटपाथलाई चाहिँ मान्नै पर्छ यो न्यु रोडको। पहिलाको भन्दा त्यसको ठ्याक्कै डबल छ अहिले फुटपाथ भने यहाँनिर हेर्न सकिन्छ भने त्यहाँनिर चाहिँ म उभिरहेको छु अहिले, त्यहाँ हेर्दै गइरहेको छु के छ कसो छ यो विशाल बजारको अवस्था, त्यो हेर्दै गइरहेको थिएँ। अनि यहाँनिर हेर्न सकिन्छ गाडी चाहिँ अलिकता उनै हुन्छ, किनभने पहिला यहाँनिर चाहिँ पार्किङ गर्ने ठाउँ एक लाइनमा पार्किङ गर्ने ठाउँ बनाइएको थियो भने अहिले पार्किङ पनि हटाइएको छ। अनि त्यसपछि फुटपाथ पनि बढाइएको छ। अनि यहाँको जति पनि तारहरू थियो त्यो तारहरूलाई पनि अन्डरग्राउन्ड गरिएको छ। त्यो अन्डरग्राउन्ड गरेपछि चाहिँ यो ठाउँलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै युरोप जस्तो देखिन्छ। यहाँबाट भित्र हेर्दाखेरि एकदम तारहरू चाहिँ मुक्त क्षेत्र बनाइएको छ क्या यहाँनिर। अनि यहाँनिर फुटपाथ हेर्न सक्नुहुन्छ, यो चाहिँ फुटपाथ हो मान्छेहरूलाई हिँड्नलाई एकदम ठुलो, पहिलाको भन्दा डबल, पहिलाको भन्दा डबल भन्दा पनि त्यसको त्रिपलै हो जस्तो लाग्यो मलाई चाहिँ। पहिलाको भन्दा त्रिपल चौडा फुटपाथ भएको छ भने यो यहाँनिर चाहिँ सबै यो ब्लकहरू ओछ्याएर यति मजाको बनाइएको छ, हिँड्नलाई पनि हिँडेर लाग्ने खालको बनाइएको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ विशाल बजारको ठ्याक्कै अगाडिपट्टिको फुटपाथ हो भने यहाँ हेर्न सकिन्छ पहिलोभन्दा चाहिँ 3 गुणा चौडा अहिले बनाएको छ फुटपाथ। कति मजाको यो ब्लकहरू ओछ्याएर त्यो मजाले बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको विकास र बालेन शाहको डिजाइनमा यो बनाइएको रहेछ भने यो पहिलाको जुन यो बाटो थियो अलिकति ठुलो थियो भने त्यो चाहिँ जुन जति बाटो चाहिएको थियो त्योभन्दा अलिकति ठुलै थियो। त्यही भएको कारणले बाटोमा हिँड्ने फुटपाथमा हिँड्ने बाटोहरूलाई चाहिँ धेरै नै गाह्रो भएको थियो भने बालेन शाहले त्यो मध्यनजर गर्दै त्यो बाटोलाई अलिकति सङ्ग्राएर फुटपाथ बढाएर एकदम बाटोमा हिँड्ने बाटोहरूको लागि चाहिँ धेरै नै राम्रो यो काम गरेका छन्। यहाँनिर देख्न सकिन्छ यो तारहरू हटाइँदैछ भने भित्रभित्रै तारहरू गाडिएकाहरू जोडिँदैछन् भने तारहरू सबै काटिएको छ यहाँ चाहिँ। यहाँनिर हेर्न सकिन्छ यो ठाउँ कुनै समयमा निकै नै एकदम विवादित क्षेत्र हो यो चाहिँ फुटपाथको विषय लिएर भने बालेन शाहले चाहिँ झुक्दै नझुकेर यो ठाउँलाई चाहिँ बनाएरै छाड्यो भने यता पोलहरू उठाएको देख्न सकिन्छ। यहाँको चाहिँ पुरै पोलहरू निकालेर तार मुक्त क्षेत्र घोषणा गरिएको छ भने यहाँनिर हेर्न सकिन्छ यति मजाको फुटपाथहरू बनाइएको छ क्या। यो हो नि त विकास भनेको यस्तो हो नि त।
भने यहाँनिर हेर्न सकिन्छ दुईतिर ग्रिल हालिएको छ, बाटोको फुटपाथको छेउछेउमा ग्रिल हालिएको छ, जुन ग्रिल चाहिँ काठमाडौँको संस्कृति रीतिरिवाज झल्काउने खालको यो ग्रिल बनाइएको छ। मन्दिर र कुमारीको आँखा बनाएर कलर डेन्ट पेन्ट गरिएको छ भने हेर्दा पनि एकदम आनन्दमय देख्ने खालका यो ग्रिलहरू देखिरहेका छन्। भने यहाँ रानी पोखरी देख्न सकिन्छ। रानी पोखरी पनि एकदम डेन्ट पेन्ट गरेर पुरा चिलिक्क टल्काइएको छ भने विशेष गरेर छतको लागि यहाँ टल्काइएको थियो भने एकदम राम्रो छ। अनि यहाँ हेर्न सकिन्छ यो फुटपाथ पनि त्यतिकै राम्रो बनाइएको छ। यो ब्लकहरू ओछ्याएर अनि फुटपाथको छेउछेउमा यो रुखहरू रोपिएर यति आनन्दमय बनाइएको छ बाटोघाटो। हेर्न सक्नुहुन्छ फुटपाथ हेर्दा पनि हेरौँ हेरौँ लाग्दै खालको बाटो बनाएको छ। अनि त्यो फुटपाथमा चाहिँ रुख बिरुवाहरू रोपेर भोलिको दिन अलिकति ठुलो भए चाहिँ यति राम्रो देखिन्छ यो ठाउँ। भने यहाँनिर चाहिँ खाली खाली रोड छ, यहाँ हेर्न सकिन्छ कति आनन्दमय रोड छन् क्या सर, एकदम सफा क्लिन चिटिक्क परेको रोड छन्। भने हामी अहिले बालेन शाहको काठमाडौँ महानगरपालिकाको अफिसतिर लाग्दैछौँ। भने काठमाडौँ महानगरपालिकाको अफिस जुन छ बालेन शाहको कार्यालय छ, त्यहाँ अगाडि चाहिँ टुकुचामा होल परेको थियो। त्यो टुकुचा चाहिँ सडक विभागले बनाउँदैछ भने कहाँसम्म पुगेको छ भन्दाखेरि अहिले यहाँ हेर्न सकिन्छ यो डाङडुङ भट्काएर बनाउँदैछ भने यहाँ हेर्न सकिन्छ बन्दैछ, जे होस् बन्दैछ भनौँ न। अनि हामी यो टुकुचाको यतापट्टिको रोडभित्र हुँदै यतापट्टि बालेन शाहको अफिस छ भने हामी यतापट्टि जाँदैछौँ। यो चाहिँ काठमाडौँ महानगरपालिका हो जुन बालेन शाहको कार्यालय छ यहाँनिर। बालेन शाहले ठाउँ ठाउँमा सफा गर्दै ब्लकहरू ओछ्याउँदै रुख बिरुवाहरू रोप्दै एकदम सफा चिटिक्क बनाएका छन् भने यहाँ पुलहरू पनि हेर्न सकिन्छ। यो पुलहरू पनि कलर सलर डेन्ट पेन्ट गरेर एकदम सफा चिटिक्क बनाएका छन्। जुन यो पुलहरू छन् प्रत्येक पुलमा चाहिँ कलर लगाइँदैछ भने आधीभन्दा बढी पुलहरूमा कलर लगाएर भ्याइसकेको छ भनेर सूचना प्राप्त गरेका छौँ हामीले चाहिँ। अनि यहाँ हेर्न सकिन्छ यो रातो पुल हो। रातो पुल जुन रातो भनेर जुन कलरलाई छुट्याइन्छ त्यो कलरको हिसाबले चाहिँ रातो लगाइएको छ। रातो पुल भनेको रातै लगाइएको छ भने कालो पुलमा कालै लगाइएको छ भने यहाँबाट हेर्न सकिन्छ पुलको कलर रातो पुलमा रातै छ भने सेतो पुलमा सेतै छ अनि उता कालो पुलमा कालै छ। जुन जुन पुल छ त्यति पुलमा चाहिँ त्यही कलर लगाइएको छ, जुन नामले चिनिन्छ त्यही कलर लगाइएको छ भने यहाँनिर हेर्न सकिन्छ सबै रुख बिरुवाहरू कति मजाको ढकमक्क छन् भने अब फुल फुल्नको लागि रेडी हुँदैछन्। त्यसपछि यो सेतो पुल हेर्न सकिन्छ। सेतो पुललाई पनि एकदम सेतो कलर लगाएर सफा चिटिक्क बनाइएको छ भने हेर्न सकिन्छ। केही समय अगाडि यस्तो सेतो थिएन, अहिले चाहिँ यो कलर लाएर सेतो कलर लाएर सेतै बनाइएको छ। यो जुन तल्लोपट्टिको भाग हुन्थ्यो त्यो तल्लोपट्टिको भागमा चाहिँ कलर थिएन भने अहिले कलर लगाएर सेतै बनाइएको छ भने यहाँ हेर्न सकिन्छ। यति सफा यति क्लिन छ रोडहरू भने सबै कुराको एकदम ख्याल गरेर एकदम उ गरेर बालेन शाहले चाहिँ यहाँ हेर्न सकिन्छ फुटपाथहरूको लागि रेडी हुँदैछ भने यो सबै उकाएर लिएर जाने होला। त्यसपछि नयाँ ब्लकहरू ओछ्याउने होला, जुन त्यो अहिले नयाँ ब्लक छन् त्यो ब्लकहरू ओछ्याएर कति सुन्दर देख्ने होला भनेर यहाँ यो इँटाहरू ब्लकहरू निकालिसकेको छ भने यता हेर्न सकिन्छ। यो बाटो चाहिँ कोरिडोर हो हुन चाहिँ, तर सफा चाहिँ यति सफा छ कि पहिलाको तुलनामा चाहिँ निकै नै सफा छ, यो हेर्न सकिन्छ। अनि यहाँ अगाडि पनि देख्न सकिन्छ यो जुन बैजानी पुल छ, बैजानी भन्दा पनि गुलाबी कलर पुल छ। यो पुलमा पनि कलर लाएर काठमाडौँ महानगरपालिका 10 नम्बर वडाको पुल हो यो चाहिँ हेर्न सकिन्छ। कलरहरू लाएर कति मजाको बनाइएको छ भने यो पुलहरू यो जुन पहिला थिएन अहिले चाहिँ 10 नम्बर वडा नम्बरले सञ्चालित भनेर बनाइएको छ। केही समय अगाडि चाहिँ थिएन।
यो पछि बनाइएको थियो भने हामी अहिले 10 नम्बर वडा नम्बर 10 मा घुरिरहेका छौँ भने अगाडि जाँदैछौँ। जुन यो बिजुली पुल छ हेर्न सकिन्छ, बिजुली पुलको जति भने त्यति तारिफ गर्नलाई चाहिँ कमै हुन्छ, किनभने यसमा चाहिँ यो बिजुली पुलमा जुन छ यो बिजुली पुलमा चाहिँ फुलहरू रोपेर अनि यहाँ लाइटहरू हालेर राम्रो बनाइएको छ भने फुलहरू रोप्नको लागि चाहिँ बालेन शाहले रोपेका थिए त्यहाँ चाहिँ। अनि हामी यहाँबाट माथि जानेछौँ। अब यहाँनिर हेर्न सकिन्छ यो फुलहरूको कति मजाको छ, यहाँ फुलै फुल छ कि यति मजाको फुलहरू फुलिरहेको छ यहाँ हेर्न सकिन्छ। बालेन शाहले चाहिँ गमलामा राखेर भए पनि यहाँ चाहिँ यो बिजुली पुल छ, यो बिजुली पुललाई चाहिँ डेकोरेसन गरेर मजाको बनाइएका छन् भने हेर्दा पनि एकदम आकर्षण देखिन्छ क्या त्यो फुल। त्यसपछि तपाईँहरूलाई यो लाइट जुन देखिराख्नु भएको छ यो लाइट चाहिँ काठमाडौँ महानगरपालिकाले हालेको है। यहाँ चाहिँ बाटो काट्नलाई चाहिँ निकै नै गाह्रो भयो, अनि यो जेब्रा क्रसिङले मात्रै साथ नदिने भयो, लाइट चाहिने भयो भनेर यहाँ चाहिँ कति 10 लाख कि कति लाख हालेर यो चाहिँ लाइट हालिएको हो भने अहिले चाहिँ त्यो लाइट हालेर चाहिँ निकै नै सजिलो भएको छ बाटो काट्ने बटुवाहरूको लागि चाहिँ, वकिलहरूदेखि लिएर के अरे नियम विधकहरूलाई पनि भने यहाँ देख्न सकिन्छ फुलहरूको गमलै गमला छ, कति मजाको छ यहाँ गमलाहरू फुलहरू रोपिएको छ भने अलिकति अगाडि देख्न सकिन्छ जुन यो के भनिन्छ फल्चा, फल्चा यहाँनिर देख्न सकिन्छ। फल्चा पनि यहाँ बालेन शाहले नै बनाएका हुन्, बालेन शाहकै पालोमा बनेको भने फल्चा चाहिँ निकै नै राम्रो छ, वरिपरिबाट हेर्न सकिन्छ। यो फल्चा चाहिँ एकदम आधुनिक तरिका भन्दा पनि एकदम पुरानो यो रीतिरिवाज झल्किने खालको यो फल्चा छ, जुन मठ मन्दिरमा लगायत विभिन्न यो सांस्कृतिक झल्काउने किसिमका काठहरू राखिएको छ भने वाइफाई पनि छ भन्ने सुनिएको छ भने यहाँ हेर्न सकिन्छ। यो जताततै फल्चाको यो देख्न सकिन्छ। अनि यो फल्चाको पनि धेरै नै महत्त्व छ, किनभने एउटा बस बिसाउने पनि भइगयो, प्लस यहाँ बस कुरेर बस्नको लागि पनि यहाँ राम्रो भयो, अनि पानी र घामले पनि बचाउने भइगयो यो चाहिँ। अनि कोही कतैबाट हिँडेर आइरहेको छ थकाइ मेट्ने पनि यो फल्चा चाहिँ हो है। बालेन शाहले चाहिँ निकै नै राम्रो गरेका छन् भने यहाँ वरिपरि भन्दा पनि उता पारिपट्टि पनि छ एउटा फल्चा होइन, अनि वारिपट्टि पनि छ कि फल्चा। बालेन शाहले चाहिँ एकदम राम्रो काम गरेका छन् यो काठमाडौँ महानगरले बनाइदिएर चाहिँ, किनभने जनतालाई हिँडेर आएर थकान मेट्नलाई कहाँ मेट्ने भन्दाखेरि यहाँ ठाउँ ठाउँमा फल्चा छ, फल्चामा गएर घामदेखि पनि जोगिने भयो, पानीदेखि पनि जोगिने भयो, त्यही भएको कारणले त्यहाँ बसेर गफसप गर्ने, बातसात मार्ने हिसाबले बनाइदिएको छ भने हामी ठ्याक्कै अहिले नयाँ बानेश्वरमा छौँ भने हामी नयाँ बानेश्वरबाट यता
यहाँनिर हेर्न सकिन्छ काठमाडौँ महानगरपालिकाले चाहिँ यो बनाएको जुन भिएस निकेतनको यो ड्रोइङ हेर्न सकिन्छ। भिएस निकेतन कलेजको यता ठ्याक्कै बाहिरपट्टि बनाइएको छ ड्रोइङहरू भनेर यहाँनिर हेर्न सकिन्छ। यति मजाको छ कि यो काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको यो रीतिरिवाज सम्बन्धित अनि यहाँ कलाकृति संस्कृति जति पनि छन् यो काठमाडौँ महानगरमा यो झल्काउने गरी यहाँ बनाइएको छ भने यहाँ ड्रइङहरू यो चाहिँ भिएस निकेतन स्कुल हो, यो चाहिँ स्कुल कलेज हो भने त्यसको चाहिँ पर्खालमा यो बनाइएको छ ड्रइङहरू। अनि हामी त्यसको प्राङ्गणमा हिँडिरहेको छौँ भने यहाँ हेर्न सकिन्छ। यो चाहिँ लुम्बिनी भयो, पशुपतिनाथ मन्दिर भयो, अनि त्यसपछि यता स्वयम्भू भयो, अनि यता सगरमाथा हिमाल भयो बनाइएको रहेछ भने यहाँ हेर्न सकिन्छ। कति मजाको छ कि यस काठमाडौँ महानगरपालिकाले चाहिँ नेपालको कलाकृति संस्कृतिलाई झल्काउने गरी बनाइएको रहेछ। यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ ड्रोइङ चाहिँ मान्नुपर्छ। यहाँ हेर्न सकिन्छ यति मजाको छ कि ड्रोइङहरू। यो चाहिँ भिएस निकेतन कलेजको बाहिरपट्टि यहाँ बनाइएको रहेछ। यो भित्ता वालहरूमा चाहिँ यो सबैले देखोस् कलाकृति संस्कृति नेपालमा कस्तो कस्तो कलाकृति संस्कृतिहरू छन्, कस्तो मन्दिरहरू कति के के छन् भनेर यहाँ झल्काइएको छ भने यहाँनिर ब्लक बनाएर
यो ब्लकहरू ओछ्याएर पनि यहाँको सुन्दरतालाई अझै सुन्दर बनाइएको छ भने, सुनमा सुगन्ध थपिएको छ भने यहाँ हेर्न सकिन्छ। यहाँ धरहरा छ। त्यसपछि यहाँनिर जोस बालेन शाह आइसकेपछि चाहिँ यहाँनिरको रूप रङ्गहरू सबै चेन्ज भएका छन् भने यो जति पनि यो टोलहरू छन् उहरू छन् सबै पिस गरेर पुरै उ गरिएको छ। काठमाडौं महानगरपालिकाले चाहिँ यहाँनिर चाहिँ एकदम भव्य ड्रइङ बनाइएको छ क्या। यहाँनिर भिएस निकेतन नगर हेर्न सकिन्छ। यहाँनिर यति मजाको छ कि यहाँनिर मठ मन्दिरदेखि लिएर सबै कलाकृति संस्कृति के के छ यहाँनिर नेपालमा काठमाडौँभित्र मुख्य मुख्य चिजहरू के के छ यहाँनिर त्यो झल्काइएर बनाइएको छ भने अहिले हामी फेरि यता तिनकुनेबाट सिधै उता बानेश्वरतिर लाग्नेछौँ भने भिडियोले चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीभाइ मित्रहरू। हामी तपाईँहरूलाई बालेन शाहको सिटी हामीले नाम दिएको चाहिँ होइन है, फेरि जनताले नाम दिएको। फेरि बालेन शाह सिटी भन्ने बित्तिकै के बालेन शाह सिटी भन्लान् मान्छेले कराउलान् होइन, त्यो नभन्नु होला। यो चाहिँ जनताले मायाले राखिदिएको नाम हो बालेन सिटी भनेर काठमाडौँ सहरलाई। त्यही भएर कसैले कसैलाई गाली गलौज नगर्नु होला, नराम्रो शब्द युज नगर्नु होला, कसैलाई नराम्रो नभनिदिनु होला, किनभने हामी पनि कसैलाई नराम्रो भन्दैनौँ, कसैको बारेमा पनि नराम्रो पनि सोच्दैनौँ। अनि आउनुहोस्, हाम्रो यहाँबाट जाँदैछौँ हामी, अगाडि बढ्दैछौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बानेश्वरको उसमा आइसकेको छौँ भने अहिले है यहाँ के गर्दैछन्, यहाँ चाहिँ नेपाल प्रहरीले चाहिँ यो आन्दोलनको लागि छेक्नको लागि यहाँ लिएर जाँदैछन् भने हामी अगाडि बढ्दैछौँ भने यहाँनिर हेर्न सकिन्छ यो बानेश्वरको मिन भवन यतापट्टि छ भने यातायात कार्यालय मिन भवन यतापट्टि छ भने यहाँ चाहिँ के भइरहेछ, काठमाडौं महानगरपालिकाले चाहिँ अहिले चाहिँ यो बिरुवाहरू छाट्ने काम गर्दैछन् भने यहाँ बिरुवाहरू छाँट्दै उठाउँदै सरसफाइ गर्दै गरिरहेका छन् भने यहाँ हेर्न सकिन्छ यो ठुल्ठुलो बिरुवाहरू चाहिँ यो ठुल्ठुलो भइसकेको छ, त्यो बिरुवाहरूलाई छाट्नुपर्छ, अलिकता सरसफाइ गर्नुपर्छ। अनि आउने फेरि समयमा जुन ऋतुमाझ हुन्छ यिनीहरूको हाँगाहरू निस्किन्छ, हाँगाहरू निस्किएर पानी पर्ने सिजनमा एकदम हरियो राम्रो देखिन्छ अनि फुल फुल्ने सिजनमा पनि एकदम राम्रो देखिन्छ यो। त्यसको लागि चाहिँ यो सफा चिटिक्क पारिँदैछ महानगरद्वारा भने यहाँ हेर्न सकिन्छ। यो चाहिँ अति नै राम्रो कुरा हो। यो अगाडि काट्दै गइराख्नु भएको छ भने पछाडिबाट सरसफाइ गर्दै सफा गर्दै अगाडि गाडीमा लोड गर्दै लिएर जानु भइरहेको छ भने त्यो भनेको अगाडि काटिँदैछ फाँडिँदैछ भने पछाडिपट्टि सफा हुँदैछ कि। त्यसको मतलब काहीँ कतै फोहोर राख्नु पर्दैन, काहीँ कतै केही गर्नु पर्दैन, आफैमा सफा हुँदै जाने हो त्यो कुरा चाहिँ। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ, मैले हेर्न सकिन्छ यो चाहिँ नयाँ बानेश्वरमा आइपुगेका छौँ भने हामी नयाँ बानेश्वरबाट यताभित्र पुरानो बानेश्वरतिर जानेछौँ, वडा नम्बर 10तिर जानेछौँ, त्यहाँको रङ्गीन वालहरू हेर्नको लागि। भने यहाँनिर हेर्न सकिन्छ फुटपाथहरू बनाइएका छ। यो फुटपाथमा जति पनि सामान बिक्री हुन्थ्यो त्यो सामानहरू हटाएर यो फुटपाथ राम्रो बनाइएको छ, बटुवाहरूको लागि हिँड्नलाई एकदम सुन्दर सजावट तरिकाले बनाइएको छ भने यहाँ कलरहरू लाएर हरियो कलरहरू सेतो कलरहरू लाएर काठमाडौं महानगरले चाहिँ दुईतिरको लेनमा साइडमा फुटपाथ जुन बनाइएको छ त्यो फुटपाथहरूमा चाहिँ कलर सलर पेन्ट गरेर अति नै सुन्दर बनाइएको छ भने हामी अहिले वडा नम्बर 10तिर छिर्दैछौँ भने अहिले वडा नम्बर 10 को जुन यहाँ पेन्टिङ देख्न सकिन्छ, पुरै वालभरि एउटै कलरको पेन्टिङ छ, कलर छ भने यो काठमाडौं महानगरले गरेको हो यो चाहिँ। किनभने एउटा टोलहरू सुन्दर देख्नको लागि एउटा कलरले पनि महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भने यहाँबाट थाहा पाउन सकिन्छ भने विभिन्न टोलमा विभिन्न किसिमका कलरहरू लगाइएको छ भने यो चाहिँ हरियो कलर भयो अनि तलपट्टि पहेँलो कलर पोतिएको छ भने अब अर्को टोलमा के कलर छ भन्ने कुरा चाहिँ हामी त्यहाँ जाँदैछौँ भने पुरै टोलभरि नै काहीँ कतै ग्यापहरू नछोडिकन यस्तो मजाले रङ पोतिएको छ के।
हेर्दा पनि कति मजाको देख्नु के। त्यसपछि हामी यतापट्टि छिर्यौँ, यतापट्टिको कलर हेर्न सकिन्छ। माथिल्लो भागमा चाहिँ रातो कलर छ भने तल्लो भागमा चाहिँ पहेँलो कलर छ, हेर्न सकिन्छ। टोलहरू चाहिँ यति सुन्दर तरिकाले सजाइएको छ कि। अनि त्यसपछि यहाँबाट आएर हामी अर्कै गल्लीमा यहाँ निस्केका छौँ, यहाँ हेर्न सकिन्छ। अझै कतिवटा कलर छ, यहाँ रातो कलर भयो, अब यहाँनिर यता त्यही कलर भयो। यतापट्टि आइसकेपछि फेरि यस्तो पिङ्क कलरको, पिङ्क, हरियो अनि पहेँलो छ। त्यसपछि फेरि यता आउँदाखेरि चाहिँ सेम उस्तै उस्तै कलरहरू छन् भने यतापट्टि सेतो कलर छ, यहाँ हेर्न सक्नुहुन्छ है, सेतो कलर छ। अझै यहाँनिर चाहिँ कलर लाइँदै गरेको अवस्था छ भने हरियो, पहेँलो, सेतो हेर्न सकिन्छ। यो चाहिँ काठमाडौँ महानगरले चाहिँ निकै नै राम्रो काम गरेको हो, किनभने कुनै कुनै गल्ली यस्तो गल्लीहरू पनि हुन्छन् जुन कलरले अति नै सुन्दर देख्ने खालको गल्लीहरू हुन्छन् भने हामी अहिले अर्कै गल्लीमा आइसकेका छौँ फेरि पनि। भने यो गल्लीमा चाहिँ त्यही हरियो कलर लागेको छ भने यहाँबाट हामी फनक्क फर्केर फेरि अर्को गल्लीमा छिर्नेछौँ। त्यो अर्को गल्लीमा चाहिँ के कस्तो कलर छ हेरौँ। यहाँबाट फेरि उता छुट्टै कलर भने यहाँबाट छिर्नु पर्यो। यहाँ चाहिँ हेर्न सकिन्छ। यहाँ फेरि यता के अरे पिङ्क कलर, गुलाबी कलर, यसलाई चाहिँ गुलाबी कलर र तलपट्टि पहेँलो कलर लगाइएको छ भने हेर्न सकिन्छ कति मजाको टोलहरू देखिएको छ यो कलरले गर्दा। यहाँबाट फेरि अर्कै कलर छ क्या, कस्तो मजाको छ क्या टोलहरू चाहिँ। यहाँसम्म कलर छ भने यताबाट नजाऊँ, पल्लो गाउँ गर्नुहुन्छ फेरि, पल्लो गाउँ पुग्छ होइन, अर्को पल्लो गाउँ यहाँबाट जाउँ न। यहाँनिर हेर्न सकिन्छ, यहाँ चाहिँ ब्लकहरू ओछ्याएर प्लस त्यो ब्लकमाथि कलरहरू कति मजाको देखिएका छन् क्या। तर यहाँ फेरि बाटो चाहिँ हो कि होइन भन्ने कुरा छ कि बाटो अर्को पऱ्यो भने तनाव के। यहाँबाट होइन, यहाँबाट निस्किनै पर्छ। मलाई सङ्केत लगाइरहेको थियो, यो बाटो अर्को हो, त्यहीँबाट निस्किनु पर्ने हुन्छ। जे होस्, यो वडा नम्बर 10 मा चाहिँ विभिन्न कलरले यो जुन टोल टोल सुधारिएको छ, सुधारेको होइन सजाइएको छ, यो चाहिँ निकै नै राम्रो रहेछ कि यो कलरले सजाउनु। अनि त्यसपछि त्यो कलरले गर्दा त्यो टोललाई पनि एउटा कोड प्रदान गर्नु निकै नै राम्रो हो, धेरै नै राम्रो काम पनि हो अनि सुन्दर पनि देखिन्छ यसले। भने अहिले हामी यो कलरको दुनियाँबाट बाहिर निस्किनुपर्छ, फेरि हामी फेरि अर्को उसमा जानुपर्ने हुन्छ। यहाँनिर पनि हेर्न सकिन्छ एउटै कलर छन् क्या सबै, प्रत्येक टोलहरूलाई चाहिँ एउटा एउटा कलर दिएको छ, यो टोल यो कलर, त्यो टोल त्यो कलर भनेर छुट्याएको छ जस्तो छ। भने हामी त्यो कलर हेर्दै हिँडिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले चाहिँ वडा नम्बर 10 को चाहिँ एकदम कलर लगाएर चाहिँ चम्काएको छ भने सफा पनि त्यतिकै सफा छ यो एरिया, जुन यो नयाँ बानेश्वर भनेर मिड बानेश्वर पर्छ यो चाहिँ। भने फेरि हामी यतापट्टि जानेछौँ, यहाँ के छ कसो छ हेर्नेछौँ भने कुन कलर लाग्दैछ यहाँनिर। यहाँबाट फेरि अब यहाँबाट चाहिँ निलो कलर सुरु भयो, फेरि यो चाहिँ निलो कलर हेर्न सकिन्छ। जस काठमाडौँ नगरपालिका 10 वडा नम्बर चाहिँ कलरै कलरले चाहिँ सिँगार पतार गरिएको छ भने एउटा टोल एउटा कलर, एउटा टोल एउटा कलर भनेर छुट्याएको रहेछ। यहाँबाट फेरि अर्कै कलर छ, यहाँ हेर्न सकिन्छ भने निलै कलर भनौँ न, यो टोलको चाहिँ निलो कोड रहेछ। काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँ सहरलाई सिँगारेको मात्रै होइन, काठमाडौँ सहरलाई चाहिँ बिग्रेको ठाउँहरूलाई एकदम मर्मत गरेर कताबाट कसरी हुन्छ त्यो तरिकाले बनाएर एकदम राम्रो बनाएको छ अहिले। पहिला जुन रूप थियो काठमाडौँ महानगरपालिका, अहिले त्यो रूपलाई चाहिँ चेन्ज गरिएको छ भने अनि अहिले तपाईँ ठाउँ ठाउँमा घुम्नुहुन्छ, गल्ली गल्लीमा घुम्नुहुन्छ भने कालो पत्रे छ, अनि कालो पत्रेको छेउछेउमा फुटपाथ बनाइएको छन्। जुन फुटपाथ छ त्यो फुटपाथ चाहिँ फेरि ब्लक हालिएको छ, नयाँ ब्लकहरू रङ्गी चङ्गी छन्। अनि त्यसको भित्ताहरूमा कलरहरूले सजाइएको छ भने निकै नै राम्रो छ। अहिले चाहिँ काठमाडौं महानगरपालिकाले निकै नै राम्रो बनाएको छ भने अरू कामहरू पनि गर्दैछ। सडक विस्तारदेखि लिएर विभिन्न ठाउँहरूमा डोजर पनि चलाइरहेको छ भने विभिन्न ठाउँहरू राम्रो राम्रो सुविधा पनि दिँदै आइरहेको छ काठमाडौं महानगरपालिकाले चाहिँ। जब यो काठमाडौं महानगरपालिकाले चाहिँ यो नयाँ मेयर बालेन शाहलाई नयाँ मेयरको रूपमा पाए, त्यहाँदेखि चाहिँ काठमाडौं महानगरपालिकाले चाहिँ आफ्नो अनुहार चेन्ज गर्दै गएको छ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ काठमाडौँले चाहिँ निकै नै अनुहारहरू चाहिँ एकदम राम्रो बनाएको छ। काठमाडौं महानगरपालिका एकदम राम्रो सुन्दर बनाइसकेको छ भने अबको केही समयपछि, केही वर्षपछि चाहिँ फेरि यो जुन रुखहरू रोपिएको छ सबै रुखहरू ठुलो भइसकेपछि चाहिँ काठमाडौं महानगरपालिका चाहिँ हराभरा देख्न थालिन्छ। त्यो बेला चाहिँ कस्तो देखिने हो भन्ने कुरा हामी सबै जनमानसमा सोचाइ छ भने यहाँ हेर्न सकिन्छ। कुनै ठाउँ पनि छैन कि रुखहरू नरोपिएको कुनै ठाउँहरू छैन, सबैतिर हरियो भरियो बनाउने भनेर काठमाडौं महानगरपालिका ले लागि परेको छ भने त्यसमा चाहिँ विशेष धन्यवाद भनेर बालेन शाहलाई दिनुपर्छ। अनि हामी अहिले ठ्याक्कै यो जुन पशुपतिनाथ को यतापट्टि जुन तिलगङ्गा र पशुपतिनाथको रोड छ त्यसको यतापट्टि आइसकेको छौँ भने यहाँ पुलमा हेर्न सकिन्छ, पुल पनि रङ्गी चङ्गी बनाइएको छ, कलर पेन्ट गरेर यहाँ हेर्न सकिन्छ भने हामी यतापट्टि जानेछौँ। भने अहिले हामी ठ्याक्कै गौशालाको लाइनमा आइपुगेका छौँ। जय पशुपतिनाथले रक्षा गरून्। हामी गौशालाको लाइनमा आइसकेका छौँ। जुन गौशाला भन्ने बित्तिकै यहाँनिर चाहिँ कहिले धर्मशालाको नाममा, कहिले यहाँ घर भट्काउनको नाममा धेरै यहाँनिर ऊ भइरहन्छ भने विरोध भइरहन्छ भने यहाँनिर हेर्न सकिन्छ। हिजो भर्खरै डोजर ल्याएर यहाँ भट्काउन थालिएको छ भने फेरि टिकट काउन्टर ल्याएर राखिसकेको रहेछ। तरिका यो व्यवसायले चाहिँ गर्नुपर्छ कि भने यहाँनिर हेर्न सकिन्छ यो घरहरू पुरै डोजरले चाहिँ भट्काइएको छ भने अझै मान्छे फेरि यहाँ व्यवसाय चलाउने भनेर यहाँ बसिसकेका छन्। के भन्नु यिनीहरूलाई, के गरेर सम्झाउनु है भने हिजो निकै नै ठुलो झडप भएको थियो यहाँनिर चाहिँ। यही घर भट्काउने क्रममा चाहिँ निकै नै ठुलो झडप भएको थियो भने अझै पनि भइरहेको छ भन्ने कुरा हो कि के छ। यहाँ हेर्न सकिन्छ यो सबै भट्काइएको छ। हिजो डोजर ल्याएर कतिवटा घर यहाँ फोड्दै आइएको थियो भने अलिकति बाँकी थियो, फेरि यहाँनिर ऊहरू बसेको थियो, त्यसैलाई भट्काउँदै हिँडेको थियो भने यहाँनिर हेर्न सकिन्छ यो सबै भट्काइयो छ। अझ यो यहाँसम्म भट्किने भन्ने कुरा छ भने अब काठमाडौं महानगरले चाहिँ त्यो पुरै चाहिँ कहिले भट्काउने कुरा छ, किनभने यहाँनिर जतिचोटि यहाँ डोजर लिएर आयो त्यतिचोटि यहाँनिर चाहिँ विरोधीहरू आइपुग्छन् के। मेन कुरा जो सम्बन्धित व्यक्तिहरू हुन्छन् त्यो सम्बन्धित व्यक्ति आउँदैनन्, त्यो सम्बन्धित व्यक्ति बाहेक बाहिरको मान्छेहरू आइरहेको हुन्छन् के। त्यो चाहिँ यो काठमाडौँवासीका लागि चाहिँ त्यो चाहिँ घातक कुरा हो, किनभने आफ्नो क्षेत्रमा कसरी विकास हुन्छ त्यो तरिकाले सोच्नुपर्ने हुन्छ, न कि कुनै अब मान्छे आएर यो किन भट्काउला, के कारणले भट्काउला भनेर काममा बाधा अर्जन गर्ने अनि विरोध गर्ने खालको हरकत गरेर हुन्छ। त्यो चाहिँ पुलिस प्रशासनदेखि लिएर प्रत्येक प्रशासन चाहिँ त्यो चाहिँ विरोध गर्नेलाई चाहिँ हटाउनु भनेर लागि पर्नुपर्छ, किनभने त्यो विकास विरोधीहरू छन् के तिनीहरू चाहिँ आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने खालका मान्छेहरू हुन्छन् तिनीहरू चाहिँ। त्यही भएको कारणले सकभर त्यस्तो मान्छेलाई चाहिँ विकास गरिरहेको ठाउँमा त्यहाँनिर चाहिँ नजाओस् भनेर रोक्नुपर्छ, टाढैदेखि रोकिदिनुपर्छ भने यहाँनिर चाहिँ अब काठमाडौं महानगरपालिकाले कहिलेसम्म त्यो घर भट्काउला भन्ने कुरा छ। हुन त अब विकास बाटो विस्तारको कुरा हुन्छ, बाटो विस्तार गर्दाखेरि त्यो पक्कै पनि भट्काउँछ होला। हिजो भट्काउने क्रममा चाहिँ पुरै रोकिएको थियो भने रोकियो त भन्दा भट्काउनु चाहिँ भट्कायो, तर अझै बाँकी छ त्यहाँनिर चाहिँ होइन। तर विरोध चाहिँ निकै नै भएको थियो भने त्यहाँ हानथाप पनि चलिरहेको थियो। विशेष गरेर यहाँ चाहिँ अब मारवाडी व्यवसायहरू धेरै छन् भनेर कुरा सबैले भन्छन्, भन्न चाहिँ अब के हो कुरा हामीलाई पनि थाहा हुँदैन होइन, हामीलाई त्यो विषयमा नजाउँ, मारवाडी हो कि को हो भनेर भने यहाँनिर गौशाला जुन देखिराख्नु भएको छ, यो गौशाला पनि काठमाडौं महानगरपालिकामा चाहिँ आइसकेको कुरा हो। तर के छ भने केही समस्याको कारणले गर्दा अहिले पनि मरवाडीहरूले नै भित्रबाट चलाइरहेका छन् भने यो बन्द गरिएको भनिएको छ, तर बन्द गरिएको छैन, भित्रबाट मरवाडीहरूले अझै पनि चलाइरहेका छन्। अब उनीहरूले चाहिँ के भन्छ नि, उनीहरू चाहिँ यो जग्गाको मोही हो भनेर भन्छन्, तर मोही चाहिँ कुन तरिकाले भयो त्यो चाहिँ बुझ्न सकेको छैन। तर के छ भने सबैले सम्मान छ, ठिकै छ, उहाँहरूले चलाउनु भयो। अब पशुपति कोषले चाहिँ काठमाडौं महानगरपालिकालाई दिएको छ, अब त्यो काठमाडौं महानगरपालिकाले चलाउनु पाउनुपर्छ भनेर मेरो मान्यता है। कानुन अनुसार चाहिँ जानुपर्छ, किनभने धेरै हुलढङ्ग गरेर पनि हुँदैन, राम्रो कुरो होइन त्यो चाहिँ। त्यही भएको कारणले त्यस्तो चाहिँ विरोध गर्ने, मैले बनाएको सम्पत्ति मैले नै चलाउनु पाउनुपर्छ भनेर नभन्नु, किनभने 100 वर्ष त्यो त 84 वर्ष पुग्न लागिसकेको रहेछ चलाएको, अनि त्यो म्याट पनि सिद्धिसकेको रहेछ भन्ने कुरामा आएको छन्, कतिपय कुराहरू आएको छन्। तर त्यो अझै यो चाहिँ अदालतमा अझै ऊ भइरहेछ, यसको सुनवाई भइरहेको छ भने अब यसको अन्तिम फैसला कहिले आउने भने कसैलाई पनि थाहा छैन। त्यो चाहिँ त्यो अन्तिम फैसला आइसकेपछि बल्ल यो कार्यान्वयन हुन्छ भनेर गरिएको छ भने मरवाडीहरूले चाहिँ त्यो चाहिँ मरवाडीले चलाउनु पाउनुपर्छ भनेर हामीले के मरवाडीले बनाएको हो, मरवाडीले चलाउनु पाउनुपर्छ भनेर उ गरिरहेका छन् भने त्यो जुन जग्गा छ त्यो चाहिँ काठमाडौँ रे पशुपति कोष विकासको हो, त्यो चाहिँ काठमाडौँ विकास कोषको हो। त्यो जग्गा चाहिँ त्यो काठमाडौँ विकास कोषमै फिर्ता गइसकेको छ भने काठमाडौँ विकास कोषले चाहिँ काठमाडौँ महानगरपालिकालाई त्यो गौशाला धर्मशाला चलाउनु भनेर दिएको छ। त्यही अनुरूप काठमाडौँ महानगरपालिका चलाउनु खोज्दाखेरि चाहिँ मरवाडीको त्यहाँनिर चाहिँ विरोध भएको थियो भने अब हेरौँ केही समयपछि अब पूर्ण पक्ष आइसकेपछि, पूर्ण पाठ आइसकेपछि के हुन्छ कसो हुन्छ त्यसपछि थाहा भइहाल्ला भने अहिले हामी ठ्याक्कै चाबेलतिर आइपुगेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। भने यहाँनिर हेर्न सकिन्छ यो जुन नेपाल टेलिकमको यो वाल थियो, केही समय अगाडि चाहिँ काठमाडौँ महानगरपालिकाले भत्काइदिएको थियो, किनभने यो चाहिँ नियम विपरीत छ, अलिकति जग्गा के अरे बाटो मिचेर बनाएको थियो भने त्यो बाटो चाहिँ फुटपाथको हुनुपर्छ भनेर यो चाहिँ वाल भट्काइदिएको थियो भने टेलिकमले चाहिँ अहिलेसम्म त्यो मर्मत गरेको छैन भने फेरि पनि त्यो टिनको वाल लाएर यत्तिकै छाडिदिएको छ त्यो चाहिँ। अहिले चाहिँ हामी चाबेल चोकमा आइपुगेका छौँ। चाबेल चोकको यतापट्टि हेर्न सकिन्छ यो जुन स्कुल छ, यो स्कुलमा हेर्न सकिन्छ डोजा सोजा लाग्दैछ। केही समय अगाडि चाहिँ यहाँनिर स्कुलले चाहिँ यो के अरे सानसानो सटर बनाएर भाडामा दिएको थियो भने काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो हटाउन लागेको थियो, किनभने त्यो नियम विपरीत छ। यो स्कुल सरकारी स्कुल हो, त्यही भएको कारणले सरकारी स्कुलमा चाहिँ कसैले व्यापार गर्न पाउँदैन भनेर नियम चाहिँ छ। पहिला कति सालदेखि नै नियम बनाएको थियो, तर यहाँ चाहिँ सटर बनाएर भाडामा दिएको रहेछ भने त्यो सटरको पैसा कहाँ गयो भन्ने कुरा हो। त्यही भएको कारणले काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो सटर हटाएर स्कुल हो, स्कुलको रूपमा सञ्चालन हुनुपर्छ, स्कुलको बाहेक अरू कसैलाई पनि दिनु मिल्दैन भनेर उ गरिएको छ। त्यही भएको कारणले त्यो जति पनि सटरहरू थियो सब भट्काएको छ भने यहाँनिर यो ढुङ्गे धारा बन्दैछ। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यो पनि ढुङ्गे धारा हो जुन काठमाडौँ महानगरद्वारा निर्मित छ। यो चाहिँ बनाइँदैछ भनौँ न, निर्माण गरिँदैछ भने त्यो केही समय अगाडि चाहिँ यहाँबाट चाहिँ पानीको मूल आउँदो रहेछ। त्यो पानीको मूल खेर नजाओस्, एउटा ढुङ्गे धाराको रूपमा परिचालित होस्। अनि त्यो ढुङ्गे धारा बनाउँदै बाटोमा हिँड्ने बटुवाहरूलाई पनि प्यास लागेको हुन्छ, तिनीहरूलाई पानी कहाँबाट किनेर कसरी खाने भन्ने हुन्छ, कोही कोहीसँग पैसा पनि हुँदैन। त्यही भएको कारणले त्यो चाहिँ एउटा ढुङ्गे धाराको रूपमा निर्माण गरिएर त्यो पानी चाहिँ सदुपयोग होस् काठमाडौँवासीलाईदेखि काठमाडौँवासीलाई अनि बाहिरबाट आएका वासीहरूले पनि त्यो पानी चाहिँ उपभोग होस् भनेर त्यो चाहिँ निर्माण गरिँदैछ भने ठाउँ ठाउँमा ढुङ्गे धाराहरू पनि बनाइँदैछ भने यहाँनिर यो गोपीकृष्णको जुन ऊ छ, गोपीकृष्णको यो पुल छ, यो पुल पनि रङ्गी चङ्गी बनाइएको छ, मजाको बनाइएको छ। जे होस्, काठमाडौँ महानगरपालिकाले चाहिँ चारैतिर चाहिँ विकास गर्दै गइरहेको छ, राम्रो गर्दै गइरहेको छ भने ठाउँ ठाउँमा विभिन्न पार्कहरू पनि निर्माण गर्दै गइरहेको छ। अनि त्यो पार्कहरूमा चाहिँ सर्वसाधारणले बिहान बिहान उठेर घुम्न पाउन्, व्यायाम स्यायाम गरोस् भन्नको लागि त्यो पार्कहरू बनाइएको छ भने त्यो पार्कहरू चाहिँ अझै ठाउँ ठाउँमा कतिपय ठाउँमा बनि भ्याएको छैन, तर कतिपय ठाउँमा चाहिँ बनिसकेको छ र त्यो पार्कहरू चाहिँ सञ्चालनमा आइसकेको छ भने मान्छेहरू त्यहाँ गएर व्यायाम स्यायाम गर्ने, घुमफिर गर्ने गरिरहेका छन् भने अहिले हामी ठ्याक्कै सूर्यधारतिर आइपुगेका छौँ। हामी चाहिँ अहिले ठ्याक्कै यो बन्सीधारको एरियामा आइपुगेका छौँ। जुन यो बन्सीधार भनेको डुम्बराईको अलिकति भित्रपट्टि छ। डुम्बराई चप्पल कारखानाको बिच, के अरे चप्पल कारखानाबाट छिर्नुपर्छ यो चाहिँ भने यहाँनिरको बाटोघाटोदेखि लिएर सबै कुरा एकदम सुन्दर छन् भने यो बाटो चाहिँ सडक विभागमा पर्छ भने काठमाडौँ महानगरपालिकाले चाहिँ एकदम सफा चिटिक्क बनाएको छ। सरसफाइको मामलामा चाहिँ एकदम अब्बल देखाएको छ यहाँ भने। कुनै समय अगाडि यहाँ चाहिँ फोहोर जताततै अनत्र गरेर फोहोरहरू फालिन्थ्यो भने अहिले चाहिँ फोहोर कहीँ कतै पनि देखा परिँदैन भने हामी चाहिँ अलि यो बन्सीधार हुँदै यो विशाल बजारतिर जाँदैछौँ। विशाल बजार विशाल नगरतिर जाँदैछौँ। विशाल नगरबाट तलपट्टि झर्नेछौँ। त्यो विशाल नगरबाट छिरेर उता बालुवाटारतिर निस्किनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी तपाईँहरूलाई अझै देखाउँदैछौँ बालेन शाहको काम कारबाहीहरू के कस्तो छ कस्तो छ भनेर। अनि ठाउँहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, ठाउँहरू पनि अति नै सुन्दर छन् भने यो जुन पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ आकाश पाताल फरक भएको छ भने सबै कुरा परिवर्तन भएको छ अहिले। यहाँनिर हेर्न सकिन्छ यो चाहिँ विशाल नगर हो। विशाल नगरमा पनि यहाँ ठुल्ठुलो बिल्डिङहरू बन्दैछ अझै भने यहाँनिर चाहिँ फिनल्यान्डको एम्बेसी छ। यो चाहिँ फिनल्यान्डको एम्बेसी हो, एम्बेसी अफ फिनल्यान्ड भनेर यो चाहिँ नामाकरण छ भने हामी यताबाट भित्र जानेछौँ। जुन यो यहाँबाट यसरी जाँदाखेरि यहाँ हेर्न सकिन्छ। यहाँ पनि एकदम यो चाहिँ भिआइपी एरिया हो। भिआइपी एरिया भएको कारणले गर्दा सफा चिटिक्क त भइ नै हाल्छ होइन भिआइपीहरूमा। त्यही पनि यहाँ अझै कालो पत्रेले चाहिँ निकै नै मनमोहक तरिकाले सुन्दर बनाइएको छ भने यहाँ हेर्न सकिन्छ। कालो पत्रे कस्तो मजाको छ भने ठाउँ ठाउँमा यहाँ क्यामेराहरू पनि जडान गरिएको छ, किनभने भिआइपी एरिया हो। भिआइपी एरिया भएको कारणले गर्दा यतिकै पनि छोड्न सकिँदैन भन्ने हिसाबले पनि क्यामेराहरू ठाउँ ठाउँमा जडान गरिएको होला। हाम्रो पनि जडान गरियोस् भन्ने हामी हाम्रो नगरपालिकालाई भन्नेछौँ भने अहिले हामी ठ्याक्कै यो किर्तान चोकतिर आइपुगेका छौँ भने यहाँ हेर्न सकिन्छ। यो चाहिँ टुकुचा खोला छ, यहाँ तल चाहिँ टुकुचा खोला छ। यो टुकुचा खोला चाहिँ छोपिएर त्यहाँ उता लगिएको छ भने यहाँनिर हेर्न सकिन्छ। यो पुरै जे होस् बालेन शाहले चाहिँ भित्र भित्र गल्ली गल्ली पिच गराएका छन् भने गल्ली जति पनि छन् सबै पिच गरेर एकदम कालो पत्र गरेर सफा चिटिक्क बनाएका छन् भने जता हेरे पनि कालो पत्रे छ क्या। अनि फोहोर चाहिँ जेरो छ क्या यहाँ। फोहोर जेरो भएपछि त यत्तिकै सफा चिटिक्क हुन्छ होइन। त्यसमाथि पनि कालो पत्रे बनाइसके त झन् कति मजाको देख्ने क्या ठाउँहरू। काठमाडौँ महानगरपालिका चाहिँ अहिलेसम्म निकै नै राम्रो काम गर्दै आइरहेको छ भने आगामी दिनहरू पनि राम्रै काम गरोस् भन्ने हाम्रो छ भनाइ छ भने आगामी दिनको लागि पनि काठमाडौँ महानगरपालिकाले त्यस्तै काम राम्रो राम्रो काम गर्दै जाओस् भन्ने छ भने अहिले हामी ठ्याक्कै बालुवाटारको चोकमा आइपुगेका छौँ। जुन यो हरियो हरियो कलर देखिराख्नु भएको छ, हरियो हरियो कलर चाहिँ काठमाडौँ महानगरपालिकाले लाएको हो भने हामी यहाँबाट भित्र जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँबाट गैरीधारा निस्किनेछौँ भने यहाँबाट हेर्न सक्नुहुन्छ। सिधा हेर्दाखेरि पुरै दायाँ बायाँ हरियो कलरले रुखहरू कोटिएका छन् भने त्यसको रुखको तलपट्टि ब्लक ओछ्याएर रङ्गीचङ्गी फुटपाथ बनाइएको छ भने हेर्दा पनि कति हेरौँ हेरौँ लाग्ने एकदम मनमोहक तरिकाले यो फुटपाथहरू बनाइएको छ भने फुटपाथ सँगसँगै रुखहरू पनि रोपिएको छ, बिरुवाहरू पनि रोपिएको छ। त्यही भएको कारणले होला सायद अब भोलिको दिन यो ठुलो भइसकेपछि यो एरिया हरियो के अरे हरियो भरियो हुने होला। यो जता हेरे पनि हरियो नै देखिने होला, हराभरा देखिने होला होइन भने यहाँनिर हेर्न सकिन्छ। यता टुकुचो खोला चाहिँ यता भित्रपट्टिबाट जान्छ, भित्रबाट बग्दै बग्दै उतातिर निस्किन्छ भने हामी चाहिँ अहिले गैरीधारतिर आइपुगेका छौँ। यो एरिया चाहिँ जे होस्, यो एरिया चाहिँ तपाईँले भिआइपी भने पनि हुन्छ, किनभने यो सबै एरिया भिआइपीले एकदम भिआइपी मात्र छन् क्या मान्छेहरू यो एरियामा। त्यही भएको कारणले यता भयो, यता सबै भिआइपी छन् अनि ठुल्ठुलो बिल्डिङहरू छन् अनि त्यो बिल्डिङहरू पनि भिआइपीहरूको बिल्डिङ मात्र छ क्या त्यहाँनिर। अनि हामी यहाँ हेर्न सकिन्छ यस्तो मजामै छ क्या बाटोहरू चाहिँ।
हामी काठमाडौं महानगरपालिकाले कहाँ कहाँ के के गर्दैछ भनेर हामी देखाउँदैछौँ भने तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, प्लस लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला साथीहरू। मेन कुरा तपाईँहरूले भिडियो हेरिदिनु भएपछि कमेन्ट पनि छोडेर गइदिनु होला। एउटा एउटा तपाईँको कमेन्टहरूले गर्दा अलिकता भिडियोलाई के कस्तो छ रेस्पोन्स पनि मिल्छ अनि ऊहरू पनि हुन्छ। त्यही भएको कारणले तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ अनि कमेन्ट पनि माया गरेर कमेन्ट छोडिदिनु होला, लाइक गरिदिनु होला। हामी अगाडि बढ्दैछौँ भने तपाईँहरूलाई बालेन शाहको सिटी देखाउँदैछौँ। हुन त तपाईँहरूलाई लाग्न सक्छ होला यो बालेन सिटी कति देखाउँछ होला, बालेन सिटी हेर्दा हेर्दा वाक्क लागिसक्यो भने भन्नुहुन्छ होला। त्यस्तो होइन है, बालेन सिटी भन्ने बित्तिकै त्यत्तिकै हामीले देखाउँदैनौँ। यहाँको काम कारवाहीहरू अरूको तुलनामा धेरै नै हुने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो अहिले यो बिजुली पुलमा यस्तो मजाको फुल ढकमक्क भइसकेको छ। यो भनेको प्रायः जसोले पहिला पहिलाका मेयरहरूले गर्न त गर्यो होला, तर बालेन शाहको जतिको चाहिँ गरेको छैनन् के। जब बालेन शाह आयो, बालेन शाह आएपछि काठमाडौं महानगरपालिका चाहिँ सफा चिटिक्क भयो हुँदै गयो क्या। अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ काठमाडौँ चाहिँ सुनमा सुगन्ध थपिसकेको छ है काठमाडौँ, त्यति राम्रो भइसकेको छ कि अहिले। त्यही भएर हामी बालेन शाहको मात्रै गुणगान त गाउँदैनौँ होइन, अरूको पनि धेरैको हात हुन्छ। जस्तै काठमाडौं महानगरपालिकामा धेरै संस्थाहरू पनि छन्। जस्तै भनौँ न काठमाडौं महानगरपालिका त एउटा भइगयो होइन, त्यो आफैमा ऊ हो। अनि त्यसपछि अब त्यसमा काठमाडौं महानगरपालिका जुन प्रमुख हुनुहुन्छ मेयरमा बालेन्द्र शाह, उहाँको उसमा चाहिँ काम अति तीव्र बढ्यो क्या, यति तीव्र गतिमा गयो कि, यति तीव्र गतिमा गयो कि लगभग लगभग 1-1.5 वर्षमा 2 वर्षमा काठमाडौँलाई झकमक्क बनाइदियो क्या, त्यस्तो राम्रो बनाइदियो क्या। यहाँ हेर्न सकिन्छ यो पनि काठमाडौं महानगरपालिकाले गरेको हो। यो सबै डिलडिलमा यो डुबो राख्ने अनि यो सबै उ गरेको काठमाडौं महानगरपालिकाले गरेको थियो भने हामी अगाडि बढ्दैछौँ भने तपाईँलाई देखाउँदैछौँ भने अब हेर्नु न, यो रोडै हेर्नु यति सफा चिटिक्क देखिन्छ, हेर्दै हेर्दै कस्तो रहर लाग्दो किसिमले के। अनि यतापट्टि हेर्न सकिन्छ यो रुख बिरुवा रोपेका छन्, रुख बिरुवाको रोपेसँगै यो टाइलहरू ओछ्याएर फुटपाथ यति मजाको बनाएका छन्। अब पहिलाको फुटपाथमा चाहिँ के थियो भन्दाखेरि ढलान गरिन्थ्यो, ढलानमा चाहिँ फेरि त्यो ढलान फुटेपछि त्यो मर्मत नगरिने क्या, यत्तिकै छाडिदिने, मर्मत नगरिदिने, अनि त्यो ढलान फुट्दा फुट्दा सबै खत्तम, रोडै खत्तम भएर जाने क्या, त्यस्तो हुन्थ्यो कि। अहिले चाहिँ त्यस्तो छैन, अलिकता यताउति भयो भने मर्मत गरिहाल्छन् अहिले चाहिँ। त्यही भएको कारणले मान्छेहरूले सायद त त्यही भएको कारणले बालेन सिटी भनेर नाम राखिएको होला भने यतापट्टि बालेन शाहले यहाँनिर चाहिँ यो जुन नेवारी परम्परागतको इँटाहरू हुन्छन्, पुरानो इँटाहरू हुन्छन्, खै के नाम गरेको त्यो त थाहा भएन, यहाँनिर बनाइरहेछ भने यो चोकलाई चाहिँ कलाकृति संस्कृति अनि नेवारी स्टाइलले यहाँ बनाइरहेछ। यहाँ हेर्न सकिन्छ काठमाडौं महानगरपालिकाले चाहिँ बनाउँदैछ है, फेरि नझुक्किनु होला, यो चाहिँ काठमाडौं महानगरपालिका उसमा चाहिँ अधीनमा बन्दैछ भने यता हेर्न सक्नुहुन्छ। यो सबै अब यो फुल बिरुवाहरू राखेर यति मजाको बन्छ, हेर्नु न, यति हेर्दै कस्तो रहर लाग्दो खालको बन्ने हो यो, यहाँ हेर्न सकिन्छ है। काठमाडौं महानगरपालिकालाई यसै बालेन सिटी भनिएको होइन रहेछ क्या। तपाईँको बालेन शाहले के भनेका थिए भन्दा काठमाडौँ एउटा आफैमा म्युजियम हो, त्यो म्युजियमलाई सजाउने काम चाहिँ हाम्रो हो। अनि हुन पनि हो, एउटा म्युजियम भइसकेपछि त्यो म्युजियमलाई बनाउने अनि सजाउने, एउटा कलाकृति संस्कृति इस्टाब्लिस गर्ने भनेको काम त हाम्रै त हो नि। अर्को बाहिरबाट देश, बाहिरका देशहरू आएर त गर्दैन होला पक्कै पनि। त्यही भएको कारणले आफ्नो गाउँ आफ्नो सहर आफैले बनाउनु पर्छ भन्नु कारण यही नै हो कि। हेर्नु न अहिले अब यहाँ वरिपरि हेर्नु यस्तो मजाको त्यो गरेछन्, यहाँ सरसफाइ हुँदैछ। बालेन शाहको जुन यो टिम छन् यो सबै धुलो मैलो पखाल्दै उ गर्दै गरिरहेछन् भने अहिले हामी ठ्याक्कै त्रिपुरेश्वरतिर आइपुगेका छौँ।
तपाईँहरूलाई हामी त्रिपुरेश्वरको ऊ पनि देखाउनेछौँ भने जुन त्रिपुरेश्वरमा अर्को त्यो चित्र कोरिएको छ, जुन यो खेल सम्बन्धी छ, त्यो पनि देखाउनेछौँ तपाईँहरूलाई भने यहाँ हेर्न सकिन्छ। यो चाहिँ दशरथ रङ्गशाला हो। दशरथ रङ्गशालामा पनि राम्रो गरिएको छ भने अहिले सबै कुरामा सुधार हुँदै गइरहेको छ क्या। त्यही भएको कारणले अब यहाँनिर हेर्न सक्नुहुन्छ है, यो चाहिँ यस्तो मजाको बनाइएको छ, हेर्नु न। अब यस्तो मजाको बनाइएको छ कि हेर्दै रहर लाग्ने खालको छ क्या। भने यहाँनिर हेर्न सकिन्छ यो काठमाडौं महानगरपालिका चाहिँ काठमाडौं महानगरपालिकाद्वारा यहाँनिर चाहिँ शौचालय बनाइएको छ भने यहाँनिर अझै मर्मत सम्भार गरिँदैछ। यो जुन यो महाकाल मन्दिर छ, महाकाल मन्दिरको उतापट्टि चाहिँ काठमाडौं महानगरपालिकाले चाहिँ त्यहाँनिर निःशुल्क शौचालय बनाएको छ भने किनभने कतिपय मान्छेहरूसँग टोयलेट लाग्छ, टोयलेट लाग्दाखेरि चाहिँ उहाँहरूसँग पैसा नभएको अवस्था हुनसक्छ। पैसा नहुँदाखेरि चाहिँ पिसाब कहाँ फेर्ने, दिसा पिसाब कहाँ गर्ने भन्ने कुरा हुन्छ। त्योले गर्दा दिसा पिसाब टाइममा गरिएन भने त्यसले विभिन्न किसिमका रोगहरू अल्झाउन सक्छ। त्यही भएको कारणले गर्दा बालेन शाहले चाहिँ त्यो सम्बन्धी सोचेर काठमाडौं महानगरलाई के अरे काठमाडौं महानगरले चाहिँ त्यहाँनिर टोयलेटको व्यवस्था गरेको छ भने यहाँ हेर्न सकिन्छ यो जुन रानीपोखरी देखिराख्नु भएको छ, रानीपोखरी चाहिँ अति नै सुन्दर बनाइसकेको छ। रानीपोखरी पनि अति नै सुन्दर छ। रानीपोखरी आफैमा सुन्दर थियो भने यसलाई काठमाडौं महानगरपालिकाले चाहिँ के अरे कलर सलर लगाएर अति नै सुन्दर बनाएको छ भने हुन त यो जुन ऊ थियो यो चाहिँ विद्यासुन्दर शाक्यको पालोमा चाहिँ यसको मर्मत गरिएको थियो भने अहिले चाहिँ बालेन शाहको पालोमा चाहिँ यो रानीपोखरी सफा चिटिक्क बनाइएको छ। कलर सलर लगाएर डेन्ट पेन्ट लगाएर अति नै सुन्दर बनाइएको छ भने अहिले हामी ठ्याक्कै दरबार मार्गमा आइसकेका छौँ। दरबार मार्गमा हेर्न सकिन्छ यो चाहिँ दरबार मार्ग हो भने यहाँ दरबार मार्गमा पनि काठमाडौं महानगरपालिकाले चाहिँ यो जुन फुटपाथ छन्, फुटपाथको त्यो रुख बिरुवाहरू छन्, रुख बिरुवाहरूको उसमा चाहिँ त्यो माइजू टाइल भन्ने के भन्ने समथिङ नाम छ कि मैले ठ्याक्कै नाम बिर्सेँ। त्यो टाइलहरू हालेर रुख बिरुवाहरूलाई मजाले सेफ्टी गराएर अनि त्यो के अरे चौतारी जस्तै बनाएर एकदम सफा सुन्दर चिटिक्क बनाउन लाग्छन्। सबै यो काठमाडौँ सहरलाई चाहिँ एउटा नेवारी कल्चरले भरिपूर्ण सहर मानिन्छ भने त्यसलाई चाहिँ पूर्ण रूप दिनको लागि चाहिँ बालेन शाहले जताततै नेवारी कल्चरले भरिपूर्ण कलाकृति संस्कृतिदेखि लिएर सबै कुरा जोरदार गरेर झल्काउँदैछन्। काठमाडौं महानगरपालिकालाई चाहिँ तल्काउँदैछन् भनौँ न। अहिले चाहिँ हामी ठ्याक्कै लैनचौरमा आइपुगेका छौँ। लैनचौरमा हेर्न सक्नुहुन्छ यहाँनिर पनि अब जस सफा क्लिन नै छ, सबैतिर राम्रै छ होइन। फुटपाथ पनि राम्रै बनाइएको छ यो लैनचौरको एरिया पो भने हामी यहाँबाट ब्रिटिस एम्बेसी र इन्डियन एम्बेसीबाट भित्र छिरेर जानेछौँ भने यहाँनिर हेर्न सकिन्छ बालेन शाहले यहाँनिर चाहिँ फुटपाथ यति राम्रो बनाएका छन् के, यति राम्रो बनाएका छन्। यहाँ हेर्न सकिन्छ यो फुटपाथ कति मजामै छ कि, यहाँ हेर्न सकिन्छ कति मजाको बनाइएको छ कि। जस यो पनि अब फुटपाथ भन्दा पनि के छ भन्दा यो एम्बेसी एरिया पो होइन, दुईवटा एम्बेसी छ यहाँ, इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसी छ। त्यसले पनि एक प्रकारले त्यसले पनि राम्रो बनाएको छ भने यता जुन टायलहरू छ, जुन ब्लकहरू ओछ्याएको छ, त्यो ब्लकलाई पनि अति नै सुन्दर देखाइएको छ कि यहाँ एरियामा। अनि यहाँबाट भित्र सिधै हामी छिरेर जानेछौँ, उता कपुरधारा निस्किनेछौँ भने। अनि साथीभाइहरूलाई भिडियो चाहिँ यति नै अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ हामी यहाँबाट लाग्नेछौँ भने सबैलाई शुभ दिन रहोस् भन्दै अहिलेको लागि चाहिँ सबैलाई बाई बाई भन्न चाहेँ। फेरि आगामी भिडियोहरूमा फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ अनि तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियोको साथमा स्वागत गर्नेछौँ भने अहिलेको लागि चाहिँ सबैलाई बाई बाई भन्न चाहेँ।